दुईटा रिडिङ लिनुभयो, ब्याक साइड र फोर साइड। तिनवटा रिडिङ लिनुभयो, एउटा ब्याक साइड, एउटा फोर साइड र अर्को इन्टरमिडिएट साइड। यदि तपाईँले पाँचवटा रिडिङ लिनुभयो भने, पाँचवटा, छवटा, 10वटा जतिसुकै लिनुहोस्, लास्ट फोर साइड, अरू के इन्टरमिडिएट साइड र पहिलो चाहिँ के भयो? ब्याक साइड भयो, होइन? यो रिदम्समा तपाईँले सर्भेइङ गर्नुहुन्छ जहिले पनि। यो this is the methods. अब तपाईँले यहाँ ध्यान दिनुपर्ने कुरा, what is the back side? तपाईँले जहाँ त सोध्छ फेरि बिएस भने ब्याक साइड हो। ब्याक साइडको अर्थ चाहिँ के हो? यो चाहिँ जहिले पनि यसलाई डिफाइन गर्नु पर्यो भने स्टाफ रिडिङ अन के हो? Staff reading on known point, जसको आरएल तपाईँलाई थाहा छ त्यसको स्टाफ रिडिङलाई हामी के भन्छ? ब्याक साइड भन्छ। र यो ब्याक साइड के हो थाहा छ? अर्को बुझ्नु पर्ने, this is the first staff reading of के हो? Staff reading of level setup. त्यो लेभल सेटअपको फर्स्ट स्टाफ रिडिङ चाहिँ के हो? ब्याक साइड हो। यो दुईटा पोइन्ट तपाईँले ब्याक साइडको बारेमा थाहा पाउनु जरुरी छ। सोधिरहेको छ जाँचमा, the back sight is the staff reading on के नन पोइन्ट। बीमा फर्स्ट स्टाफ रिडिङ अफ के लेभल सेटअप, सीमा बोथ, डीमा नन। अब एन्सर के हो? बोथ होइन। त्यही भएर वान वान सेन्टेन्स आफैमा अब्जेक्टिभ क्वेसन हुन्छ। अब अर्को छ IS and के FSA। IS intermediate sight, FS fore sight. यसको फुल फर्म तपाईँले लेख्नु पऱ्यो लेख्नु होला, नत्र IS FSA लेख्दा हुन्छ। IS intermediate site, FS चाहिँ के हो? फोर साइट हो। यसको डेफिनेसन के हो? यो दुईटा स्टाफ रिडिङ्स अन के अननोन पोइन्ट, जसको आरएल हामीलाई थाहा छैन, पत्ता लगाउनु पर्ने छ, त्यो पोइन्ट्समा लिएको स्टाफ रिडिङलाई हामी के भन्छ? IS or FSA. अब अर्को एउटा sentence, last staff reading of level setup चाहिँ के हो? लेभल सेटअप चाहिँ के हो भने फोर साइड हो। यो पनि तपाईँले याद गर्नु जरुरी छ। लास्ट स्टाफ रिडिङ जहिले पनि तपाईँले एउटा सेटअपबाट लिएको लास्ट स्टाफ रिडिङलाई चाहिँ तपाईँले केमा राखिदिनुपर्छ? फोर साइडमा राखिदिनुपर्छ। अब त्यस्तै यो पोइन्ट हेर्नुहोस् त, यो स्टाफमा चाहिँ हामीले दुईटा स्टाफ रिडिङ ल्याएको छ होइन, एउटा एफएस, अर्को के बिएसए। यो पोइन्टलाई हामी के भन्छ? यो पोइन्टको नाम चाहिँ टिपी स्ल्यास सिपी। टिपी भनेको टर्निङ पोइन्ट, सिपी भनेको चेन्ज पोइन्ट। फुल फर्म लेख्नुपर्छ भने लेख्नु होला। टिपी भनेको टर्निङ पोइन्ट, सिपी भनेको चेन्ज पोइन्ट। तर यसको डिफिनेसन चाहिँ के हो फेरि? टिपी अर सिपी चाहिँ the staff point on which के on which both BS and FS are के अब्जर्भड, दुईटै लिन्छ। र यो पछाडि हामी इन्स्ट्रुमेन्टलाई सिफ्ट गर्छौँ। Instrument is shifted after this point. Instrument is के सिफ्टेड। This the change point भनेको कारणले सिफ्टेड आफ्टर this point. यो पोइन्ट पछाडि हामी इन्स्ट्रुमेन्टलाई सिफ्ट गर्छौँ, होइन? अब तपाईँलाई यति मैले बुझाइसकेपछि जाँचमा सोधिएको एउटा क्वेसन हेरौँ न। The first staff reading on CP slash TP is A मा back side, B मा fore side, C मा intermediate side and D मा none. यसको एन्सर के होला? अब यस्तै गरेर यस्तो हुन्छ है। अब तपाईँलाई त्यही भएर एकदमै पढ्ने तरिका, पढ्ने ऊ तपाईँले ब्याक साइडमा ठोकिदिनुहुन्छ, किनकि भर्खर पढ्नु first staff reading of level setup First staff reading of level setup, त्यो लेभल सेटअप पछिको first staff reading back side नै हो, तर टिपी र सिपीमा लिएको फर्स्ट स्टाफ रिडिङ के हो? फोर साइड हो। हेर्नु त यी फिगरमा है, टिपी र सिपीमा पहिला हामीले यहाँबाट फोर साइड लिन्छौँ नि, अनि बल्ल इन्स्ट्रुमेन्ट सिफ्ट गरेर के गर्छौँ? ब्याक साइड लिन्छ। त्यसो कारण टिपी र सिपीमा IS त लिँदै लिँदैनौँ हामी, IS भएन, दुईटा लिन्छौँ, ब्याक साइड र के फोर साइड। त्यो मध्ये पहिला के लिन्छौँ? Four side. अगाडि पोइन्टबाट फोर साइड लिएर टिपी र सिपी, यही क्वेसनमा टिपी अर सिपी भन्यो भने यसको आन्सर के? Four side. फेरि तपाईँले चाहिँ नझुकिनु होला, फेरि सधैँ यसको आन्सर फोर साइड, यो हटाइदियो भने चाहिँ के हो? यदि क्वेसनमा यो छैन भने चाहिँ यसको आन्सर के हुन्छ? ब्याक साइड हुन्छ। फर्स्ट स्टाफ रिडिङ मात्रै भने अथवा first staff reading of level setup भन्दै भन्ने भने यसको आन्सर के हुन्छ? ब्याक साइड हुन्छ। त्यही भएर एकदमै बुझ्नुपर्ने कुरा हुन्छ, घोकेर मात्रै हुँदैन। सर्वेइङको क्वेसन अरूको भन्दा बिग्रने कारण त्यो, अरूको चाहिँ घोके पुग्ने खाले हुन्छ, सर्वेको चाहिँ बुझ्नै पर्छ। यसको एब्सोल्युट एन्सर भन्ने हुन्न कि, यो कुरा हामीले एकदमै बुझ्न जरुरी छ। र यो सोधेको क्वेसन है, तपाईँले ओल्ड क्वेसन हेर्नु भने देख्नुहुन्छ, this question the first staff reading on CP or TP is भनेर सोधेको छ। That is the के घोक्नीले त सासै नफेरिकन ब्याक साइडमा ठोकिदिन्छ नि, त्यस्तो हुन्छ। अब त्यसरी ठोक्न हुँदैन। सर्वेको क्वेसन चाहिँ तपाईँले इच सेन्टेन्सलाई बुझेर इच वर्डलाई हेरेर मात्रै एन्सर गर्नुपर्छ। ल अब अर्कोमा जाउँ। तपाईँलाई अर्को कुरा तपाईँले याद गर्नुपर्ने, HI in levelling HI means भनेर सोधिन्छ कि यो HI चाहिँ लेभलिङमा, थियोडोलाइटमा सबैमा फरक फरक छ यसको अर्थ है। Full form the height of instrument हो, तर लेभलिङमा HI को अर्थ के हो भने RL of line of collimation. लेभलिङमा HI भन्नुभयो भने तपाईँले के बुझ्नु पर्यो भन्दा RL of line of collimation. यो कसरी निकाल्छ? यसो त फर्मुला, HI को फर्मुला जहिले पनि RL of non point र त्यसमा लिएको ब्याक साइड, यति गरेपछि HI आउँछ। जब तपाईँले इन्स्ट्रुमेन्ट सिफ्ट गर्नुहुन्छ, ब्याक साइड लिनुहुन्छ पहिला, अनि ब्याक साइड लिने बित्तिकै त्यसको आरएलमा ब्याक साइड जोडिदिएपछि के आउँछ? HI आउँछ। अलवेज HI निकाल्ने तरिका यो पनि फर्मुला तपाईँले याद गर्नु पर्यो अब्जेक्टिभको लागि, हैन। अब अन्त जाउँ, अर्को छ MSL, mean sea level. Mean sea level, mean sea level भने चाहिँ के त? मिन सी लेभल भनेको अहिले गएर तपाईँले समुद्रमा जानुभयो र पानीलाई हेर्नु पनि त्यो मिन सी लेभल होइन है। मिन सी लेभल चाहिँ के छ भने 19 वर्षसम्म कन्टिन्युअस समुद्रको पानीलाई अब्जर्भ गरेर एउटा एभरेज लेभल त्यहाँ के गरिसकेको छ? फिक्स गरिदिइसकेको छ। तपाईँले मुम्बईमा मिन सी लेभल चाहिँ समुद्रको छेउमा, तर त्यहाँ मार्क छ क्या, एउटा ठाउँमा फिक्स गरिदिइसकेको छ। अहिले तपाईँ जाँदा समुद्रको पानी त्योभन्दा तल छ या त्योभन्दा माथि छ, केही अर्थ होइन, अलरेडी के गरिसकेको छ? मार्क गरिसकेको छ। त्यसलाई हामी के भन्छ? मिन सी लेभल भन्छ। यसलाई चाहिँ के, यसको डेफिनेसन चाहिँ के भन्दा average level of surface of sea water, surface of sea water which is already fixed, which is already fixed after 19 years continuous observation, 19 years continuous observation of water, observation of sea water. Sea waterलाई 19 वर्षसम्म कन्टिन्युअस अब्जर्भेसन गरेर एउटा एभरेज लेभल, यो ग्लोबली तोके है, एक ठाउँमा मात्रै होइन, जहाँ जहाँ समुद्र छ त्यसले टच गरेको जमिनमा त्यो कुरा तोकिएको छ। उनीहरूले त्यसलाई लिएर चाहिँ आफ्नो काम गर्छ।
सर, हाम्रो आरएलहरू त्यही मुम्बईबाट आएको सर, मुम्बईको मिन सी लेभलबाट सर।
मुम्बई। र यसलाई अर्को नाम स्ट्यान्डर्ड डाटम पनि भन्छ। र यसलाई अर्को चाहिँ हामी जिरो लेभल पनि भन्छ। योभन्दा तलको पोइन्टलाई आरएल नाप्नु पर्यो, नेगेटिभ आउँछ। जस्तो समुद्रमा खोँचहरू फेला पर्छ, त्यो खोँचहरूको इलेभेसन नाप्नु पर्यो भने चाहिँ के को भ्यालु आउँछ? नेगेटिभ आउँछ। त्योभन्दा माथिलाई हामी के लिन्छौँ? पोजिटिभ लिन्छौँ। र यसलाई चाहिँ हामी जिरो लेभल लिन्छौँ, होइन? यो कुरा हामीले ध्यान दिन जरुरी छ। Mean sea level. अर्को छ आरएल। आरएलको फुल फर्म रिड्युस लेभल। यसको डेफिनेसन चाहिँ के हो भने the height of point के, height of point from mean sea level. एमएसएलबाट त्यो पोइन्ट कतिको माथि छ, that is the RL, होइन? अब अर्कोमा जाउँ हामी, बिएम बेन्चमार्क। एउटा क्वेसन तपाईँले देख्नुहुन्छ, बेन्चमार्क कति प्रकारको हुन्छ? बेन्चमार्क चारवटा हुन्छ। यो क्वेसन पनि बेन्चमार्क कति प्रकारको हुन्छ? बेन्चमार्क चारवटा हुन्छ। पहिलो बेन्चमार्कलाई हामी भन्छौँ पिबिएम। पिबिएम भनेको के? Permanent benchmark. यो चाहिँ पर्मानेन्ट कन्ट्रोल पोइन्ट हो, पर्मानेन्ट कन्ट्रोल पोइन्ट, जसको आरएल हामीले कहाँबाट निकालेर लिएर आएको छौँ? मिन सी लेभलबाट। Which RL is carried from के? एमएसएल। अब यसलाई चाहिँ पर्मानेन्ट एउटा ब्लक बनाएर मार्किङ गरेर छोड्दै हुन्छ। जसरी एमएसएल फिक्स गरेर छोडेको छ, त्यसै गरी यो पनि फिक्स गरेर आफ्नो कन्ट्रीमा ठाउँ ठाउँमा नापी विभागले इस्टाब्लिस गर्छ। अर्को छ तपाईँको टिबिएम। टिबिएमको फुल फर्म टेम्पोररी बेन्चमार्क हो। यो चाहिँ तपाईँले आफ्नो प्रोजेक्टको लागि मात्रै इस्टाब्लिस गर्ने हो। Temporary control point, control point which RL कहाँबाट ल्याउँछौँ हामी? Carried from benchmark. तपाईँले गर्नुहुन्छ टिबिएम। यो चाहिँ तपाईँले हरेकले आफ्नो प्रोजेक्टको लागि इस्टाब्लिस गर्छ, उसले मात्रै युज गर्छ, अरूले त्यसलाई विश्वास गर्दैन। यो चाहिँ सबैले विश्वास, कालान्तरसम्म विश्वास गर्ने हो पिबिएम भनेको। अर्को छ तपाईँको एबिएम। एबिएमको फुल फर्म चाहिँ आर्बिट्रेरी बेन्चमार्क भन्छ। यो चाहिँ तपाईँले कसैलाई एज्युम गर्नुभयो कि तपाईँसँग केही छैन, अब के गर्ने, लेभलिङ गर्नुपर्ने छ भने एउटा ढुङ्गामा तपाईँले मार्किङ गरिदिनु भयो, this is the AB benchmark भनेर भन्यो नि, त्यहाँनिर के ABM, arbitrary benchmark. Arbitrary benchmark भनेको चाहिँ एज्युम्ड बेन्चमार्क हो, एज्युम्ड कन्ट्रोल पोइन्ट, जसको आरएल तपाईँ आफैले एज्युम गर्नुहुन्छ कि एज्युम्ड कन्ट्रोल पोइन्ट हो। तपाईँले 1000 मिटर मानेर काम सुरु गर्नुभयो एबिएम कुनै एउटा पोइन्टलाई होइन, जसको फुल फर्म आर्बिट्रेरी बेन्चमार्क। र अर्को एउटा छ ग्रेट ट्राइङ्गुलर स्टेसन भन्ने हुन्छ। यो चाहिँ डाँडा डाँडामा इस्टाब्लिस गरेको हुन्छ क्या। यो चाहिँ कसरी इस्टाब्लिस गरेको हुन्छ भन्दा कन्ट्रोल पोइन्ट इस्टाब्लिस्ड बाई के, point established by trigonometric levelling. Trigonometric लेभलिङबाट establish गरेको कन्ट्रोल पोइन्टलाई हामी ग्रेट ट्राइङ्गुलर स्टेसन भनेर भन्छौँ। ट्रिग्नोमेट्रिक लेभलिङ, टेकोमेट्रिक होइन, ट्रिग्नोमेट्रिक लेभलिङ भन्ने फरक हो, हामी पछि पढ्छौँ यो लास्ट च्याप्टरतिर ट्रिग्नोमेट्रिक लेभलिङ।
बेन्चमार्कको बारेमा तपाईँले थाहा पाउनु पर्ने कुरा यति टर्मिनोलोजीहरू चाहिँ तपाईँले याद गर्न जरुरी छ।
ल्याएँ त जाठोबाट ल्याएँ, अन्त तल मालीबाट ल्याएँ। पिठो पिसेको पिसे पिठो रहेको पहिला बनाउन भने भएन। अनि कालो बाटो ल्याएछु, कालो हुँदैन, कालो बाटो हुँदैन। चमडा।
Benchmark त is a control point, reference control point हो। यसलाई भन्नुपर्दा चाहिँ के रिफरेन्स जसलाई लिन्छौँ हामी, that is the reference control point, control point, that is the benchmark, जसलाई तपाईँले रिफरेन्स मान्नुहुन्छ। र यो रिफरेन्स मान्ने चाहिँ चारवटा तरिका छ।
सर, चेनेजको बारेमा पनि भनिदिनु न।
चेनेज त तपाईँले कुनै एउटा पोइन्टलाई जिरो मान्नुभयो भने त्यहाँबाट त्यो पोइन्ट कति डिस्टेन्समा छ, that is the chainage. रोडमा जहिले पनि एउटा पोइन्ट जिरो प्लस जिरो चेनेजको हुन्छ है, त्यहाँबाट स्टार्ट भएर तपाईँको रोड गयो यसरी, ए रोड यसरी गएको छ भने तपाईँले यो सेन्टर लाइनको डिस्टेन्स हो चेनेज भनेको। रोडको सेन्टर लाइन तपाईँ कहाँ गएर इन्ड हुन्छ, तपाईँको 20 किलोमिटरको रोड हो भने लास्टको चेनेज भनेको 20 प्लस 0 0 भनेर लेख्छ हामी चेनेज। यसले जहिले पनि अगाडिकोले चाहिँ किलोमिटर, पछाडिकोले चाहिँ के रिप्रेजेन्ट गर्छ, मिटर रिप्रेजेन्ट गर्छ। र लेख्ने तरिका यस्तो है, 3560 मिटरलाई चेनेजको टर्ममा यसरी लेख्छौँ हामी, 3560 मिटर छ भने 3 प्लस 560 भनेर लेख्छौँ। अगाडिको किलोमिटर पछाडिको के मिटर है। जहिले पनि चेनेज हामी यसरी लेख्छौँ, कुनै एउटा स्टार्ट पोइन्ट हुन्छ, त्यहाँबाट सेन्टर लाइनको डिस्टेन्स हो चेनेज। ल अब जाउँ हामी अर्कोमा। अब अर्को हामीले मेथड्स पढिसक्यौँ, यो अर्को methods of field booking and reducing LL. Methods of field booking and reducing RL. यो पनि सब्जेक्टिभमै सोध्न सक्ने क्वेसन हो है, याद गर्नलाई। फिल्ड बुकिङ गर्ने र आरएल क्यालकुलेसन, रिड्युसिङ आरएल भनेको आरएल क्यालकुलेसन कसरी गर्ने होइन, त्यो मेथड हो यो। यो दुईटा मेथड छ, एउटा के, एउटा मेथडको नाम हो एचआई मेथड, यसलाई method of line of collimation पनि भन्छ, method of line of collimation पनि भन्छ। भने अर्को मेथडको नाम के, राइज एन्ड फल मेथड। यो पनि सब्जेक्टको लागि इम्पोर्टेन्ट कुरा हो है, ध्यान दिनुलाई। डिस्क्राइब the, यसै गरी सोद्धा describe the methods of field booking and reducing RL, होइन, यो दुईटा मेथडबाट हामी काम गर्न सक्छौँ। अब यसमा लेख्नु पर्ने कुरा चाहिँ के हो, सबभन्दा पहिला मेथड्स अफ फिल्ड बुकिङ भन्ने बित्तिकै फिल्ड बुक बनाएर देखाइदिनु पर्यो। फिल्ड बुक यसको यस्तो हुन्छ, back sight, intermediate sight, fore sight, HI, RL, remarks, यति कोलम हुन्छ यसको फिल्ड बुकमा। यो फिल्ड बुकै तपाईँले देखाउनु पर्यो पहिला त। भने यसको फिल्ड बुक यस्तो हुन्छ, यसको फिल्ड बुकमा चाहिँ यस्तो हुन्छ, back sight, intermediate sight, fore sight, rise, fall अनि आरएल, रिमार्क्स, यति कोलम हुन्छ। यो कुरा पहिलो त तपाईँले यही बनाउनु पर्यो डिस्क्राइब गर्दाखेरि, फिल्ड बुक, फिल्ड बुक।
एसएन लेख्नु पर्दैन सर।
के लेख्नु पर्दैन?
Serial number.
के भनेको?
त्यो लेखे नि हुन्छ, नलेखे नि हुन्छ।
पर्दैन, सिरियल नम्बर किन चाहियो? ल, अब यसको क्यालकुलेसन हेर्नुहोस् है। फिल्ड बुक यस्तो हुन्छ भने क्यालकुलेसन कसरी गर्छौँ हामी, क्यालकुलेसनको तरिका पनि देखाउनु पर्यो। यहाँ हामी क्यालकुलेसन कसरी गर्छौँ भन्दा यसरी सबभन्दा पहिला एचआई निकाल्छौँ। HI equals to RL of non point plus के ब्याक साइड। जहाँ जहाँ तपाईँले ब्याक साइड लिनु भएको छ त्यहाँ त्यहाँ नयाँ एचआई आउँछ। अनि RL of unknown point, RL of
sir, त्यो method of line of collimation मात्र हाइट मेथडमा हुन्छ कि दुइटैमा?
यो मेथड, यसलाई method of line of collimation भन्छ। आरएल अफ अननोन पोइन्ट चाहिँ हामी यसरी निकाल्छौँ। अननोन पोइन्ट्सको HI minus intermediate side, intermediate side लिनुभएको छ भने HI minus fore side, fore side लिएको पोइन्टमा फोर साइड घटाउने, इन्टरमिडिएट साइडमा लिएको पोइन्टमा इन्टरमिडिएट साइड घटाउने। अब यसबाट सोधेको एउटा अब्जेक्टिभ क्वेसन यस्तो छ, if RL of TBM is 1250.25 meter, staff reading on TBM, 0.75 meter, then meter and staff reading on point Q 2.5 meter, then RL of Q is, RL of Q is भनेर हामीलाई सोधेको छ। एमा राख्छ 1248, बीमा राख्छ 1249, सीमा राख्छ 1247.75 मिटर हैन, डीमा चाहिँ नन ए। 1247 डीमा नन किन राख्नु पर्यो? 1200 तपाईँको चाहिँ 48.5 मिटर।
सर, त्यो पैसा नै छोपियो हाम्रो बुकमार्कले।
सीको एन्सर हो सर।
भयो सर।
के हुन्छ यसको आन्सर? अब यहाँ धेरै गर्न यहाँ यसको solution RL of non point plus back side, त्यसलाई आरएल अफ नन पोइन्टमा लिएको जहिले पनि ब्याक साइड हुन्छ। यहाँ के छ 1250.25 छ आरएल, त्यसमा लिएको स्टाफ रिडिङ 0.75 छ भने यो जोड्दा एचआई आउँछ। 1250.25मा 0.75 जोड्दा 1251 आयो। अनि अननोन पोइन्टको आरएल त जहिले पनि के गर्नुपर्ने छ? माइनस गर्नुपर्ने छ एचआईमा, भनेपछि 1251मा 2.5 घटाउँदा कति आउँछ? 1248.5। यो मेथडबाट सोधेको क्वेसन हो। यो सोधेको यो पूर्वमा सोधेको थियो, कुन चाहिँ प्रदेशमा सोधेको क्वेसन हो। ल यसलाई मैले भित्तामा लैदिएँ। अब जाउँ यहाँ, यसको क्यालकुलेसन चाहिँ के हुन्छ त? यसको क्यालकुलेसनमा चाहिँ हामी यस्तो युज गर्छौँ। पहिला हामी राइजर फल निकाल्छौँ। राइजर फल इक्वल्स टु के हुन्छ भन्दा ब्याक साइड पछाडि फोर साइड छ, back side minus fore side, or back side पछाडि इन्टरमिडिएट साइड छ, back side minus intermediate side, or intermediate side पछि फेरि अर्को इन्टरमिडिएट साइड छ, IS minus IS, or intermediate side पछि अर्को फोर साइड छ भने IS minus FS.
यो चारवटा तरिकाबाट हामी राइज र फल निकाल्छौँ। ब्याक साइड पछाडि के छ? ब्याक साइड पछाडि फोर साइड छ, back side minus fore side. Back side पछाडि इन्टरमिडिएट साइड छ, back side minus intermediate side. Intermediate side पछि अर्को इन्टरमिडिएट साइड छ, intermediate side minus intermediate side. Intermediate side पछाडि फोर साइड छ भने इन्टरमिडिएट साइड। यो चारवटा पोसिबिलिटी रहन्छ। र पोजिटिभ आयो भने कहाँ राख्ने? राइजमा राख्नुहोस्, साइन लेख्न जरुरी छैन। नेगेटिभ आयो भने केमा राख्ने? फलमा राख्ने। त्यसपछि आरएल अफ अननोन पोइन्ट चाहिँ हामी यसरी निकाल्छौँ। आरएल अफ अननोन पोइन्ट चाहिँ हामी यसरी निकाल्छौँ, RL of previous point plus rise हो भने जोडिदिने अर फल हो भने के गर्ने? घटाइदिने। राइज हो भने जोडिदिनुहोस्, फल हो भने के गरिदिनुहोस्? घटाइदिनुहोस्। क्यालकुलेसन, ओभरअल क्यालकुलेसन गर्ने तरिका यति मात्रै। पहिला राइज र फल निकाल्दै जाने, त्यसपछि प्रिभियस पोइन्टबाट सुरु गर्ने। राइज हो भने जोडिदिनुहोस्, फल हो भने के गर्नुहोस्? घटाइदिनुहोस्। जोड्ने घटाउने गर्दै गर्दै हामी अगाडि बढ्छौँ। ल, अब यो भयो यसको क्यालकुलेसन हैन। अब यसको अर्थमेटिक चेक, यसको अर्थमेटिक चेक के हुन्छ? Summation of back sight minus summation of foresight equals to RL of last point minus RL of के फर्स्ट पोइन्ट भने यसको अर्थमेटिक चेक यस्तो हुन्छ। Arithmetic check summation of backsight minus summation of foresight equals to summation of rise minus summation of fall equals to RL of last point minus RL of first point. यसको चाहिँ तिनटा चेक हुन्छ। फर्स्ट पोइन्ट ट्याक्कै बराबर आउनुपर्छ, एक्ज्याक्टली बराबर आउनुपर्छ। हेर्नुहोस् है, यो कुरा हामीले ध्यान दिनु जरुरी छ। यो भयो सब्जेक्टिभमा लेख्ने कुरा। अब अब्जेक्टिभमा क्वेसन यसरी चाहिँ सोध्या चाहिँ एउटा क्वेसन है, यहाँ माथि लेखेँ मैले arithmetic check provide check for भन्छ है। चेक फर एमा फिल्ड मेजरमेन्ट, बीमा क्यालकुलेसन, सीमा बोथ एन्ड डीमा नन। के हुन्छ यसको एन्सर?
B calculation.
यो पनि एक्जाममा सोधेकै क्वेसन है। अब ध्यान दिनुपर्ने कुरा के हो भने यो अर्थमेटिक चेकले चाहिँ के गर्छ त भन्दा वानली चेक the के क्यालकुलेसन। फिल्डमा चेक गर्ने त एउटै तरिकामा तपाईँलाई बताइसकेको छु, त्यो चाहिँ के भन्दा middle should be top plus middle plus bottom divided by 3। त्यो बाहेक अरू तरिका छैन। यसले फिल्डमा भएको गल्तीलाई चेक गर्दैन, यसले क्यालकुलेसनमा भएको गल्तीलाई मात्रै चेक गर्छ। यो कुरा हामीले ध्यान दियो। यो क्वेसन सोधेको छ क्यालकुलेसन। ल, this is the arithmetic check. हो, यो अर्थमेटिक चेक चाहिँ हामीले दुईटा, अब यो दुईटाको कम्पेरिजनमा हेर्नुहोस् है, तपाईँले याद गर्नुपर्ने पोइन्ट यो दुईटाको कम्पेरिजन। यो चाहिँ इजी एन्ड के हो, फास्ट मेथड हो भने यसको कम्पेरिजनमा यो के हो भन्दा टिडियस एन्ड टाइम कन्ज्युमिङ। हरेकको राइज र फल निकाल्दै जाँदा टिडियस एन्ड टाइम कन्ज्युमिङ हुन्छ। पहिलो पोइन्ट कम्पेरिजन हेर्नुहोस् है। दोस्रो पोइन्ट, यसलाई हामी लेस एकुरेट मान्छौँ है। यो अब्जेक्टिभमा सोधिरहेको छ है। लेस एकुरेट मान्नुको कारण के हो भनेर नि सोध्छ है। कारण के हो भने यो अर्थमेटिक चेकले अरू सबै पोइन्टको आरएल क्यालकुलेसनलाई चेक गर्छ, तर IS पोइन्टको आरएल क्यालकुलेसनलाई के गर्दैन? चेक गर्दैन। Arithmetic check does not provide check for के? Does not provide check for RL calculation of के? Calculation of IS point. IS points को RL calculation लाई उसले के गर्दैन? चेक गर्दैन। तर के यसलाई हामी मोर एकुरेट भन्छौँ। यो अब्जेक्टिभको लागि याद गर्नु होला। यो मोर एकुरेट किन? यसले चाहिँ सबै पोइन्टको आरएल क्यालकुलेसन के गर्छ? चेक गर्छ। Provide check for RL calculation of के? Calculation of all points. हरेक पोइन्ट्सको लागि आरएल क्यालकुलेसनलाई के गर्छ? चेक प्रोभाइड गर्छ। ल, त्यसो भने तपाईँले अब लास्ट पोइन्ट चाहिँ यसको युज कहाँ गर्छौँ त हामी? यसको युज चाहिँ in profile and cross section लेभलिङमा हामी यो मेथड युज गर्छौँ मोस्टली भने यसको युज चाहिँ in fly leveling and precise लेभलिङमा हामी यो मेथड युज गर्छौँ। ल, describe the field method of के अरे चाहिँ describe the field booking and reducing RL भन्ने methods of field booking आयो भने यति कुरा तपाईँले लेख्नु जरुरी छ।
यसको रिजल्ट भन्ने चाहिँ हुँदैन।
रिजल्ट त त्यही टेबलमै आइसकेको हुन्छ नि, क्यालकुलेसन त हो, क्यालकुलेसनको मेथड भएपछि त्यहाँ आरएल नै यसको रिजल्ट हो। सबै पोइन्टहरू के आउँछ यसमा? अब आरएल आउँछ। यसको रिजल्ट भनेको त्यही आरएल हो।
सिधै मेथड अफ लेभलिङ भन्यो भने अगाडिको लेख्ने होइन सर?
मेथड्स अफ लेभलिङ त अगाडिको हो, यो होइन। यो methods of field booking and reducing RL हो।
सर याद कसरी राख्ने सर, बिर्सिहाल्छ सर।
याद गर्नै पर्यो अब त्यो त के। हजुर, यसबाट न्युमेरिकल चाहिँ सोधे छैन, किन भन्दा न्युमेरिकल अलिक टाइम लाग्छ होइन, धेरै टाइम लाग्ने चिजहरू सोध्दैन, त्यो पनि तपाईँले याद गर्नु होला। जुन एकदमै धेरै टाइम लाग्छ त्यस्तो न्युमेरिकल जाँचमा सोध्दैन, तपाईँलाई एकदमै सानो। जस्तो यसबाट आरएल निकाल भने जस्तो क्यालकुलेसनमा सानोतिनो एक दुईवटा पोइन्टको आरएल निकाल त्यस्तो त्यस्तो चाहिँ सोध्न सक्छ। तपाईँलाई पुरा लग सिट नै दिएर लग फिल्ड बुक बनाएर आरएलले निकाल्न पर्ने चाहिँ सोध्दैन, त्यो धेरै टाइम लाग्छ। दुई चारवटा पोइन्ट दिएर चाहिँ सोधिन सक्छ।
यसमा अर्कोमै जाउँ।
एकैछिन ब्याक गरिदिनु सर।
डिफरेन्स सोध्यो, कम्पेयर सोध्यो, यो मैले लेखेको चिज सबैलाई हुन्छ। यो तपाईँलाई डिफ्रेन्सिएट बिट्विन के अरे HI method and rise and fall method भन्यो भने 1 point 1 point, 2 point 2 point, 3 point 3 point, 4 point 4 point, 5वटा point 5वटा point, 6वटा point 6वटा point, 6वटा difference. यो यसरी लेख्यो भने डिस्क्राइब गर्दा पनि यसरी लेख्ने, कम्पेयर गर्दाखेरि पनि डिफ्रेन्सिएट भन्यो भने नि यसै गरी लेख्न सक्नुहुन्छ तपाईँले। त्यही बेला चाहिँ डिफ्रेन्सिएट गर्दा चाहिँ पोइन्ट दिनु पऱ्यो कि तपाईँले। यसलाई के गर्नु पऱ्यो? 1 1, क्यालकुलेसन के 2 2, arithmetic check 3 3, 4 point 4 point, 5 5 and 6 6।
Sir, हामी यो method of field booking and reduce level भित्र यो दुईटा मेथड पढ्ने होइन?
हो, दुईटा मेथड, यसको दुईटा मेथड छ। Describe the methods of field booking and reducing RL भन्यो भने नम्बर दिनु पर्ने, तपाईँले के गर्नु पर्यो? यसरी लेखिदिने। तपाईँलाई डिफ्रेन्सिएट बिट्विन के फिल्ड के अरे चाहिँ HI method and rise and fall method भन्यो भने चाहिँ नम्बर दिएर डिफ्रेन्स गर्नुपर्छ। 1 1 2 2 3 3 4 4, छवटा पोइन्ट चाहिँ यसको छवटा पोइन्ट तपाईँले त्यहाँ लेख्नुपर्छ।
सर, 5 मार्कमा सोध्यो भने यदि छवटा पोइन्ट लेख्यो भने कति मार्क दिन्छ एक्जाममा?
के अरे योभन्दा बढी लेख्ने ठाउँै छैन, यति नै हो लेख्ने। तपाईँलाई अब यो चाहिँ जाँच्ने मान्छेमा भर पर्छ। तपाईँलाई 10 मार्क्समा यो क्वेसन सोध्यो भने 8 9 यो दुईटा चाहिँ एकदमै खत्तमै खडुस छ भने 8 दिन्छ, होइन अलि यता उ छ भने 9 दिन्छ। 10मा 10 चाहिँ दिँदैन, किन भन्दा थ्योरीमा 10मा 10 चाहिँ दिँदैन। न्युमेरिकल हो त पाउँछ फेरि 10मा 10। ल केही छ भने सोधौँ, आजलाई यति नै गरेँ, 10 10 नै भइसक्यो।
सर, एकछिन माथि गरिदिनु न।
हजुर ठुलो सरले भन सुन्दैन। के अरे क्वेसन चाहिँ
सर, फर्स्ट पेज ल्याइदिनु न।
एउटा यो क्वेसन छ सर, 87 नम्बरवाला maybe.
कति? The instrument used for setting out an offset at right angle is called open cross staff. यो त अघि नैको भन्नु भइहाल्यो तपाईँले।
अनि त्यसमा चारवटै अप्सन छ, कुन चाहिँ हाल्ने right angle
The instrument used for setting out an open cross staff, French cross staff, यो मध्ये हामीले मोस्टली युज के हो? Open cross staff mostly use.
Question चाहिँ यो 92।
कुन? The open cross staff is commonly used for setting out short offset, long offset, oblique offset, none of the above. Long offset को लागि, किनभने पर्पेन्डिकुलर पनि अलिकति टाढा छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्न? स्विङ गर्न सक्नुहुन्न। नत्र हामीले के मेथड युज गर्थ्यौँ? स्विङ मेथड युज गर्थ्यौँ।
Sir, first page.
तपाईँको जुन प्रिजम छ नि सर, प्रिजमभित्र पनि दुई टाइपको प्रिजम हुन्छ, त्यसको बारेमा पनि डिटेल्स सोधेको थियो, त्यो पनि चाहिन्छ र हामीलाई।
सोधेको होइन, बुकमा तपाईँले देख्नुभयो, सोधेको क्वेसन होइन।
पढ्नुपर्छ।
यिनीहरू यो कतिमा त एकदमै बढी राखिरहेछ होइन,
तल एकदम धेरै क्वेसन त्यो
यस्तो काम छैन। ल।